आदरणीय कृषक एवं दर्शक साथीहरू, यो क्लब रुट अर्थात् गाँठे रोगको विषयमा पनि म सरसँग कुराकानी गर्न लागिरहेको छु। सर, यो गाँठे रोगको सृजना भनौँ, यो उत्पन्न चाहिँ कसरी हुने रहेछ सर यो खास?
यो पनि एक प्रकारको ढुसी नै भनौँ हामीले होइन, ढुसीले गर्दाखेरि नै लाग्छ होइन, त्यसलाई प्रोटोजोआ टाइपको पनि भन्ने गरिन्छ होइन।
हजुर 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 हजुर
यो ढुसी यो प्लाज्मोडियोफोरा ब्रासिकी भन्ने त्यो ढुसीले गर्दाखेरि लाग्ने गर्छ, जसलाई हामीले गाँठे रोग भनेर भनिन्छ।
हजुर हजुर हजुर
विशेष गरेर चाहिँ यो ब्रासिका फ्यामिलीभित्रको भनेर भनिन्छ कि, जस्तै काउली वर्गहरूमा होइन, तिनीहरूमा कहिलेकाहीँ बन्दा तोरी रायोहरू होइन, यी बालीहरूमा चाहिँ बढी जसो देखिन्छ।
हजुर। काउली, बन्दा, तोरी, रायो होइन? हजुर हजुर हजुर
अब रोग पनि कस्तो हुन्छ त भन्दाखेरि फेरि जस्तै एउटा त कुन बालीहरूमा लाग्ने भन्ने हुन्छ, जस्तै यी बालीहरूमा जुन अघि हामीले भन्यो नि काउली, बन्दा अनि तोरी, रायो, यी बालीहरूमा विशेष गरी लाग्ने रोग हो यो फेरि।
हजुर हजुर
अनि अर्को यो रोगको फेरि कस्तो विशेषता छ त भन्दाखेरि यो रोग चाहिँ सबै ठाउँमा देखा परेको छैन फेरि।
हजुर हजुर हजुर
नेपालको पनि हेर्दाखेरि कस्तो छ त भन्दाखेरि जस्तै यहाँ हामी थाहा नगरपालिकामा छौँ होइन, अब यहाँ चाहिँ यो रोग देखा पर्छ।
हजुर
यो रोग कस्तो छ त भन्दाखेरि फेरि जहाँ देखा पर्छ वर्षेनी त्यहाँ चाहिँ बढी सम्भावना छ कि यसको देखा पर्ने।
है
र केही यस्ता ठाउँहरू छन् होइन, नेपालका धेरै अधिकांश ठाउँहरू त्यहाँ चाहिँ यो देखा परेकै छैन, त्यहाँ यो रोगको बारेमा जानकारी नै छैन किसानहरूलाई र समस्या पनि भोग्नु भएको छैन होइन।
हजुर छैन है। हजुर हजुर।
त्यो एउटा यसको फरक अलिकति छ होइन।
सर, यो कारण चाहिँ के हो सर?
अनि यो विशेष गरेर अब यो चाहिँ त्यही प्लाज्मोडियोफोरा ब्रासिकी भन्ने ढुसीले गर्दाखेरि लाग्ने हो।
हजुर हजुर
अनि यो रोग पनि कस्तो हुन्छ त भन्दाखेरि तपाईँको फेरि माटोमै बस्दिन्छ क्या, यसले चाहिँ आफ्नो त्यस्तो यस्तो किसिमको संरचना बनाइदिन्छ कि यसले नखाए पनि होइन, एकदमै यो सुसुप्त अवस्थाहरूमा गएर माटोमा चाहिँ लामो समयसम्म वर्षौँसम्म पनि यो बस्न सक्छ।
बसिरहेको छ। हजुर हजुर वर्षौँसम्म।
त्यसरी बस्छ। अनि अनुकूल वातावरण अन्य बालीहरू भयो, यसले आक्रमण गर्न नसक्ने बालीहरू हुँदाखेरि केही गरेन, र यसले आक्रमण गर्न सक्ने खालका त्यस्ता बालीहरू लगाइदिउँ र अनुकूलको वातावरण हुँदै जाँदाखेरि फेरि यसले यसरी गाँठाहरू बनाउने होइन, अनि यसरी बोटहरू नबढ्ने यस्ता समस्याहरू चाहिँ देखा पर्छ।
हजुर हजुर हजुर। सर, यो कति किसिमको हुन्छ सर यो गाँठा? वास्तवमा कोहीले चाहिँ लहरे गाँठा, कोहीले डल्ले गाँठा भन्दो रहेछन् खास चाहिँ।
होइन, यस्तो छ। अब गाँठा पनि कस्तो छ त भन्दाखेरि तपाईँको जस्तै फेरि गाँठाहरू पनि विभिन्न किसिमको, तपाईँले राम्रो कुरा गर्नुभयो होइन, जस्तै केही कस्तो हुन्छ त भन्दा केही फेरि अरू साना साना गाँठाहरू पनि देख्न सकिन्छ फेरि कहिलेकाहीँ।
हजुर हजुर हजुर
अनि हामी कहिलेकाहीँ झुक्किने पनि अवस्थाहरू हुनसक्छ होइन। जस्तै त्यसमा के हुन्छ त भन्दा एउटा जुकाले गर्दाखेरि पनि सानो सानो गाँठाहरू बनाइदिइराख्छ फेरि, जरामा चाहिँ जुकाहरू हुन्छ जसले सानो गाँठा बनाउँछ फेरि, त्यसलाई रुटनट निमाटोड भनेर भन्छौँ।
हजुर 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 हजुर
अब यसले चाहिँ अलिक ठुलो किसिमको हात्ती पाइले भनेर भनिन्छ होइन, यसको अलि ठुलो किसिमको गाँठाहरू पनि यसले बनाउने भयो होइन।
हजुर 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 हजुर।
त्यसपछि अब केही केही बालीहरूमा फेरि तपाईँको जरामा गाँठा हुन्छ, जस्तै कसै बालीहरूमा हेर्नुभयो भने साना साना, हजुर त्यो चाहिँ कस्तो त भन्दाखेरि रोग त लाग्यो, लाग्दा लाग्दै पनि अब केही त फल्नै भयो होइन, कहिले अरू
अब त्यो गाँठा आउँदा आउँदै पनि काउली भन्दा ठुलो फुलिरहेको हुन्छ फेरि। हजुर हजुर हजुर। मतलब स्वाभाविकै जस्तो पनि फलिरहेको हुन्छ। त्यो चाहिँ के सर, त्यसलाई रोगले चाहिँ जित्न नसकेको अवस्था भनेर बुझ्नु पर्यो।
त्यो चाहिँ यस्तो छ।
रोग आयो।
त्यो अवस्थामा कस्तो भन्छौँ त भन्दाखेरि हामीले रोग त लाग्यो, तर त्यो रोगले गर्दाखेरि त्यो बालीमा त्यति क्षति त्यो बालीमा पुर्याउन सकेन भन्नुको अर्थ अब रोग लागे पनि त्यो बालीले चाहिँ सहन सक्ने रहेछ भन्ने कुरा, प्रतिरोध त गर्न सकेन, रोग लाग्यो तर सहन सक्ने रहेछ भन्ने खालको।
हजुर हजुर सहन सके, ठिक। हजुर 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 हजुर। सर, यसको समाधानको उपाय बताइदिनुहोस् के सर, यसको उपाय छ समाधान?
तर त्यो भनेको एकदमै न्यून नै हुन्छ त्यो होइन। अब यसको उपाय त छ। उपाय चाहिँ के छ त भन्दाखेरि जस्तै यो चाहिँ एकदमै मैले अघि पनि भने होइन, जुन जुन ठाउँहरूमा देखा परिराखेको छ त्यहाँ चाहिँ व्यापक रूपमा देखा पर्ने भइसकेपछि त्यो बाली नै नलगाउने जस्तो अवस्थाहरू सिर्जित भयो।
हजुर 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 हजुर
त्यसपछि हाम्रो यही राष्ट्रिय बाली रोग विज्ञान अनुसन्धान केन्द्रबाट लामो अनुसन्धान यसमा सञ्चालन भयो होइन।
हजुर
डाक्टर रामदेवी तिमिला म्याडम हुनुहुन्थ्यो होइन, अहिले पनि हाम्रो महिला मानन्धर म्याडम हुनुहुन्छ, उहाँले यहीँ पनि परीक्षण सञ्चालन गरिराख्नु भएको छ यो रोगको लागि होइन, यसको व्यवस्थापनको निम्ति।
हजुर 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 ए हजुर हजुर
अब सुरुवातको अवस्थामा चाहिँ एकदमै जटिल थियो यसको व्यवस्थापन गर्न, तर पछि चाहिँ हामीले हाम्रो कार्यालयहरूबाट म्याडमहरूले अनुसन्धान गरिसकेपछि राम्रो राम्रो नतिजाहरू आएर यसको व्यवस्थापन गर्न चाहिँ हामी सफल भयौँ होइन।
हजुर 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 हजुर
त्यसमा जस्तै तपाईँको एउटा नेबिजिन भन्ने एउटा विषादी छ होइन, फ्लुजियानम भन्ने छ, नेबिजिन छ होइन।
हजुर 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 हजुर
ती विषादीहरूलाई चाहिँ तपाईँको 1 लिटरमा 2 ग्राम प्रति लिटर 2 ग्रामका दरले घोलेर अनि माटोमै बस्ने भएको भएर माटो भिज्ने गरेर त्यहाँ प्रयोग गर्ने र सकिन्छ भनेपछि त सकिन्छ भने त सार्ने बेलैतिर त्यो खाल्टाहरूमा पनि राख्ने।
हजुर। मतलब सारिसकेपछि हजुर खाल्टो खाल्टो बिजाएर।
जस्तो पहिला चाहिँ के भनिन्थ्यो त भन्दा पुरैमा हाल्ने भनेर होइन, त पुरैमा अलिकति महँगो हुने गयो फेरि यो अलिक महँगो हुने गइसकेपछि पछि चाहिँ अब पुरैमा नहाले पनि जहाँ जहाँ हामीले यो लगाउने खाल्टाहरू बनाइन्छ ती खाल्टाहरूमै मात्रै पनि त्यसरी प्रयोग भिजाएर सार्दाखेरि यो चाहिँ एकदमै राम्रो व्यवस्था, एकदमै राम्रो व्यवस्थापन भएको छ।
हजुर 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 पुरै भिजाएर के छ यो नियन्त्रणमा आएको छ सर?
त्यसले एकदमै राम्रो त्यसले नतिजा चाहिँ दिएको छ।
जस्तो थोपा सिँचाइबाट मिल्छ कि मिल्दैन सर? सारिसकेपछि चाहिँ मिल्यो कि मिल्दैन?
सारिसकेपछि पनि मिल्यो, तर त्यहीँ राख्नु पर्यो। मैले भने नि अघि पनि तपाईँलाई, जस्तै रोग चाहिँ जति सक्यो छिटो उपचार गर्न सक्यो व्यवस्थापन, उति हामीले सफलता हासिल गर्छौँ।
हजुर, हो हो।
त्यो कारणले गर्दा अब अर्को कुरा के बुझ्नु पर्यो त भन्दाखेरि, यदि यो वर्ष यो ठाउँमा यो रोग देखिएको छ भनेदेखि हामीले केसम्म हामीले बुझ्न पर्यो त भन्दा पक्कै पनि अर्को वर्ष त्यो ठाउँमा त्यो लाग्ने सम्भावना बढी हुन्छ भन्ने बुझ्नु पर्यो।
भनेपछि
किन त भन्दा त्यो रोगको जीवाणु चाहिँ माटोमा बसिरहेको छ।
हजुर हजुर।
अनि त्यो भएर अनि त्यो कारणले गर्दाखेरि त्यहाँनिर हामीले लगाउनुभन्दा अगाडि नै त्यसको प्रयोग गर्नुपर्ने भयो क्या, अनि ताकि अनि त्यो रोगभन्दा अगाडि हामी जित्यौँ नि त।
त्यो निर्मूलको उपाय छैन है? बरु चाहिँ पुरै जमिन भिजाउनलाई खर्चिलो हुने भयो, त्यो त खाडल खाडल जान सारिन्छ त्यहाँ चाहिँ।
अनि त्यसपछि त्यो भएर खाडल खाडलहरूमा गर्ने। अनि अर्को चाहिँ यो रोगकोमा के छ त भन्नुहुन्छ भने फेरि अब माटोको पनि अम्लीयपना भन्ने हुन्छ क्या फेरि। अब अम्लीय माटोहरू हुँदाखेरि चाहिँ यो रोगको जीवाणु फेरि बढ्छ भन्ने छ, अनुकूल हुन्छ यसको लागि।
हजुर हजुर हजुर।
त्यो कारणले गर्दाखेरि हामीले अलिकति अम्लीयपनालाई व्यवस्थापन गरेर पनि केही हदसम्म यो रोगलाई व्यवस्थापन गर्न सकिन्छ। जस्तै अम्लीयपना भन्नाले के त भन्दा जस्तै माटोको पिएच चाहिँ अब तपाईँको 6 होइन, त्योभन्दा तल छ भनेदेखि कृषि चुनहरूको प्रयोग गरेर हामीले 7, 7.1, 7.2 गराएर त्यसरी चाहिँ हामीले तटस्थ अम्लीयतिर लग्यौँ भनेपछि यसको यो जीवाणु चाहिँ त्यति फैलिन सक्दैन।
हजुर हजुर।
त्यसरी पनि हामीले कृषि चुनाको प्रयोग गरेर पनि यसलाई व्यवस्थापन गर्न सकिने तरिका छ।
त्यो एउटा भयो सर। अब कतिपय कृषकले चाहिँ घुम्ते बाली लगाएर पनि केही कन्ट्रोल भएको अनुभव सुनाउनु भयो, त्यसमा चाहिँ कतिको सत्यता
त्यसमा चाहिँ होइन, सत्यता हो त्यो कुरा पनि सत्य नै हो, त्यो एउटा प्रविधि पनि हो होइन।
है?
तर मैले अघि पनि भने होइन, जस्तै तपाईँको के हुन्छ त भन्दा यो गाँठे रोगले सबै बालीहरूलाई असर गर्न सक्दैन, आक्रमण गर्न। त्यो भइसकेपछि के भइदियो त भन्दाखेरि अब यो गाँठे रोग लाग्यो, लागिसकेपछि यो बढ्ने भयो, जति खान पाउँछ उति बढ्छ।
हजुर।
अब यसले आक्रमण गर्न नसक्ने बालीहरू हामीले बिचबिचमा लगाउँदै गर्दा त यसले खान पाएन, अनि यसको त तुलनात्मक त कम हुँदै जाने भयो।
खान नपाए, जस्तै हामी आफै पनि खान नपाएको अवस्थामा त हामी पनि सक्रिय हुँदैनौँ।
यसले चाहिँ यो निष्क्रिय हुँदै जान्छ अनि व्यवस्थापन हुन्छ भन्ने कुरामा ठिक हो, त्यसले एकदम सफलता पनि हामीले हासिल हुन्थ्यो। तर समस्या फेरि कहाँनिर छ त भन्दाखेरि यो चाहिँ लामो समयसम्म माटोमा चाहिँ नखाएर पनि सुसुप्त अवस्थामा बस्न सक्छ, करिब 20 वर्षसम्म पनि बस्छ भन्ने खालको छ।
त्यस्तो है, 20औं वर्ष।
भनेपछि 5 वर्ष 10 वर्ष अब कहिलेसम्म नलाउने त? स्वाभाविक रूपमा तपाईँको यो लाउँदै गर्दाखेरि चाहिँ कम चाहिँ हुने भयो, कम हुँदै गयो होइन, निर्मूलै हुनलाई चाहिँ त्यति बेलासम्म बस्न सक्ने भएको भएर त्यही भएर होइन उपाय यस्तो भयो।
भनेपछि त्यसो ठ्याक्कै निर्मूलको चाहिँ अहिलेसम्म उपाय आएको छैन।
त्यही भएर हामीले एउटा मात्रै तरिका हाल्न बित्तिकै ठ्याक्कै हुन्छ भन्नेतिर जानु भएन। पहिलो हामीले के गर्नु पर्यो त भन्दा त्यो यो सबै ठाउँमा लाग्दो रहेछ, जहाँ लागेको छ त्यहाँ लागिराख्ने सम्भावना बढी हुँदो रहेछ। त्यो कारणले गर्दाखेरि त्यो फिल्डमा हाम्रो लागेको छ भनेपछि अर्को वर्ष के गर्ने त भनेर अहिलेबाट तयारी हुनु पर्यो र त्यहाँ चाहिँ माटोलाई चाहिँ व्यवस्थापन गर्नु पर्यो।
भनेपछि सर यो नेबिजिमको
अनि माटोको उपचारमा पनि मैले अघि जुन भने नि माटोलाई उपचार गर्ने, अभावी माटो निर्मलीकरणका कुराहरू होइन, हो त्यसरी।
विधि, हजुर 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 हजुर,
अनि ट्राइकोडर्माहरू जस्ता हुन्छन् फेरि अन्य
मतलब ए हजुर, यो यसमा चाहिँ प्रयोग गर्न मिल्छ कि मिल्दैन सर ट्राइकोडर्मा?
मिल्छ, मजाले मिल्छ होइन। जस्तै त्यो ट्राइकोडर्माहरू भनेको कस्तो हो त भन्दाखेरि फेरि ती पनि ढुसीहरू नै हुन्।
मिल्यो है।
अब ती ढुसीले फेरि के गरिरहेको छ त भन्दाखेरि तपाईँको अरू जो अनावश्यक जे होस् हामीले यो रोग लगाउने ढुसीहरू जुन छ नि त्यसलाई चाहिँ के गर्छ त त्यसलाई चाहिँ के गर्छ त भन्दाखेरि त्यो पनि ढुसी भयो ट्राइकोडर्मा।
भनेपछि अनावश्यक ढुङ्सीलाई कन्ट्रोल गरिदिने भयो होइन त, त्यसलाई निष्क्रिय बनाउने भयो।
अब त्यसले चाहिँ त्यो बढ्दै जाँदाखेरि त्यसले विभिन्न तरिकाले अर्को ढुसीलाई चाहिँ व्यवस्थापन गरिराखेको हुन्छ। अब विभिन्न तरिका भन्नाले कस्तो त भन्दा जस्तो त्यसले चाहिँ एक किसिमको रसायन निकाल्छ कहिले, त्यो रसायनको प्रभावको कारणले गर्दाखेरि पनि त्यो अर्को ढुसी जुन रोग लगाउने ढुसी त्यो व्यवस्थापन हुन्छ। एउटा
भनेपछि सर यो ट्राइकोडर्माको विधि चाहिँ कसरी छ, प्रयोगको विधि?
राम्रो कुरा सोध्नुभयो होइन। जस्तै अब एउटा त त्यसले कसरी काम गर्छ मैले भन्दै थिएँ नि अघि, एउटा त्यसरी रसायन छोडेर गर्ने भयो। अर्को भनेको त्यसलाई फेरि अठाएर क्या, हाइपर प्यारासिटिजम भन्छौँ, त्यसलाई अठाइदिन्छ अनि त्यहाँबाट बढ्न दिएन।
हजुर
फेरि एउटा त नछोएर टाढाबाट रसायनहरू गर्ने भयो।
हजुर हजुर
अर्को फेरि के भयो त भन्दा त्यो ट्राइकोडर्माले पनि त्यहीबाट तत्त्व लिने हो, यी ढुसीहरूले पनि त्यहीबाट लिने।
हजुर
त्यहाँ कम्पिटिसन हुन्छ कि प्रतिस्पर्धा त्यहाँ लिनको निम्ति, खानको निम्ति, र यिनले खान पाउँदैनन् त्यसले खाइदिएपछि अनि त्यसरी पनि कम हुन्छ त्यसको।
हजुर हजुर
अब प्रयोग गर्ने कुराहरूमा चाहिँ के छ त भन्दाखेरि अब मुख्य चिज भनेको ट्राइकोडर्मा भनेको एउटा तपाईँको ढुसी हो, जीवित चिज हो। अनि त्यो जीवित चिज भइसकेपछि अब यसको प्रभावकारिता कसरी हुन्छ त भन्दा जबसम्म त्यसलाई हामीले जीवितपना त्यसको कायम राख्न सक्छौँ। जीवितपना कायम राखेनौँ भने त्यो प्रयोग मात्रै गरेर भएन। अघिको रासायनिक विषादीहरू हाल्दाखेरि के भयो त भन्दा त्यसको जीवितपनामा हामीले ध्यान दिनु परेन, प्रयोग गरेपछि हुने भयो।
हजुर हजुर।
तर यसको चाहिँ जीवित चिज भएको, जीवाणु भएको भएर
त्यही त सर, जस्तै प्रतिरोपनीमा के कसरी सर यो ट्राइकोडर्मा प्रयोग विधि?
अब त्यसको प्रयोग गर्दा कसरी गर्ने त भन्दा पहिला चाहिँ त्यसको जीवितपनामा ध्यान दिनु पर्यो र त्यसलाई चाहिँ जति सक्यो अर्को भनेको त्यसको लागि अनुकूल वातावरण, त्यो जति फैलिन्छ उति काम गर्ने भयो त्यसले।
हजुर
त्यो कति कसरी फैलिन्छ भन्नेमा पनि ध्यान दिनुपर्ने भयो। अब कसरी फैलिन्छ त भन्दाखेरि जस्तै तपाईँको त्यहाँ प्राङ्गारिक तत्त्वहरू बढी छ, यस्तो अवस्था छ भने बढी फैलिने भयो। अनि चिस्यान पनि हुन पऱ्यो, फेरि धेरै रुखो माटो हुनु भएन होइन। अनि अब कतिमा कति प्रयोग गर्ने भन्ने जुन छ नि अर्को फेरि कुरा, त्यसमा के हुन्छ त भन्दा जस्तै अब रासायनिक विषादीहरू भयो, हामीले जति हालेका छौँ त्यो त्यति नै हुन्छ र यति प्रयोग गर्ने भन्ने हुन्छ। त्यो त के भइदियो त भन्दाखेरि तपाईँको जीवित चिज भएको भएर आज एउटा हालेका छौँ होइन, त्यसले उपयुक्त वातावरण पाइदियो भने त्यो फैलिएर धेरै बनिदिन्छ फेरि, भनेपछि त्यसमा फरक हुने भयो।
हजुर हजुर। ए ए
तर सामान्यतया हामीले भन्दाखेरि के हो त भन्दा एउटा चाहिँ जस्तै अब हामीले त्यसलाई पानीमा घोल बनाएर पनि बेर्नाहरू डुबाएर त्यसरी एउटा उपचार गर्न सकिन्छ। त्यसो गर्दाखेरि तपाईँको त्यही त अब हाम्रो त्यहाँ आएकोमा जुन बजारमा उपलब्ध हुन्छ त्यसलाई चाहिँ 5 देखि 10 ग्रामसम्म पानीमा राखिदिने होइन, 1 लिटरमा 5देखि 10 ग्राम।
त्यसमा के कति मात्रा हाल्नुपर्छ? हजुर, कति कति पानीमा राख्ने सर त्यो? 1 लिटरमा? हजुर।
अब एमएलमा पनि आउँछ कहिले होइन, एमएलमा आएको छ भने 5 एमएलसम्म राखेर त्यो घोल बनाइयो होइन, त्यो घोलमा चाहिँ आधी एक घन्टासम्म बेर्नाहरू डुबाएर पनि प्रयोग गर्न सकियो।
हजुर। ए त्यो छोडिदिने त्यहीँ।
डुबाउने आधी एक घन्टासम्म
भनेपछि काउली भन्दा या अन्य सबैलाई मिल्यो सर यो?
सबैलाई मिल्छ, कुनै पनि बालीहरू तरकारी बालीहरूलाई होइन।
ए 1 घन्टासम्म भिजाइदिने।
अनि त्यसपछि त्यसरी चाहिँ बेर्ना उपचार भयो। अर्को भनेको बिउमा पनि मोलेर पनि गर्न सकियो। फेरि बिउमा पनि तपाईँको जस्तै 1 किलो बिउहरू छ भनेपछि त्यही 5 ग्राम 10 ग्रामसम्म राखिदिने, त्यसरी चाहिँ बिउमा मोलिएर फेरि।
बिउमा चाहिँ कसरी सर मात्रा?
अनि अर्को फेरि तपाईँको एउटा त बिउमा उपचार भयो, अर्को बेर्नाले उपचार भयो, अर्को सँगसँगै फेरि त्यहाँ लगाउने ठाउँको माटोलाई उपचार गर्न सकियो।
ए ए
त्यही घोल चाहिँ त्यो लगाउने ठाउँहरूमा हाल्दै गएर पनि त्यो खाडलहरूमा हाल्दै गएर त्यसरी राख्न सकियो।
विधि त्यही हो, तर त्यो खाडलमा कति जति हाल्नु पर्ला, कति एमएल जति पानी?
त्यो खाडलमा पनि त्यो 50, त्यही घोललाई चाहिँ 50 ml 100 ml चाहिँ हामीले हाल्न सकियो होइन।
50 ml है।
अब अर्को फेरि कसरी गर्न सकिन्छ त भन्दाखेरि त्यो ट्राइकोडर्मालाई तपाईँको मल खादहरू हुन्छ नि हाम्रो, राम्रोसँग पाकेको मलहरू हुन्छ, त्यो ट्राइकोडर्मालाई चाहिँ पहिला मलमा छर्ने, मलमा छरिसकेपछि 8-10 दिनसम्म प्लास्टिकले ढाकिदिने।
ए हजुर हजुर।
त्यसरी ढाकिदिइसक्यौँ भनेपछि त्यो ट्राइकोडर्मा फेरि त्यो मलमा बढ्छ, फेरि ती तत्त्वहरू लिएर मलमा हुर्किन्छ।
हजुर।
अनि तपाईँको त्यो पुरै मल नै ट्राइकोडर्मा जस्तो हुन सक्ने भयो नि त।
ए ए पुरै छर्दैन।
अनि त्यही भएर त सधैँ किन्नुपर्छ भन्ने पनि छैन क्या, त्यो ल्याइसके थोरै ल्याउने अनि यहाँ फैलाउने, अनि फैलाइसकेपछि त्यो मललाई चाहिँ बल्ल हामीले खेतबारीमा प्रयोग गर्यो भनेपछि त्यहाँ पनि हुन सक्ने भयो होइन। यसरी चाहिँ विभिन्न तरिकाहरूबाट चाहिँ हामीले ट्राइकोडर्माको प्रयोग गर्न सकिन्छ।
हजुर
अर्को भनेको तपाईँको अर्को तरिका भनेको फेरि रोग लागिसकेपछि प्रयोग गर्दाखेरि फेरि त्यही घोललाई लगाउनुभन्दा अगाडि भन्ने नि, जस्तै 50 ml 100 ml जति चाहिँ त्यो घोललाई प्रत्येक बोटमा पनि हाल्दै हाल्दै जान सकिन्छ।
हजुर हजुर। यति गर्दाखेरि जस्तो लगभग लगभग ग्रस्त हुनबाट जोगाउन सकियो है।
यसरी चाहिँ हामीले व्यवस्थापन गर्न सकिन्छ एकदमै। त्यही कारणले एउटा मात्रै विधि अपनाउनु भन्दा पनि हामी यसरी समग्रमा एकीकृत विधिहरू अपनाउने र समयमै अपनाउने, किनभने अब हाम्रो त माटो त जे छ, अब हामीले त अर्को वर्ष अर्को वर्ष सधैँ त्यही माटोमै खेती गर्ने हो नि त।
समग्रमा जानु पर्यो।
त्यो कारणले गर्दा जबसम्म माटो स्वस्थ हुँदैन तबसम्म चाहिँ यस्तो माटोजन्य रोगहरूको व्यवस्थापन गर्न एकदमै कठिन हुन्छ। फेरि एउटा सजिलो फेरि के छ त भन्दा त्यसरी माटोलाई हामीले स्वस्थ बनाउँदै गयौँ भने त्यही माटोजन्य विविध त्यस्ता जीवाणुहरू चाहिँ त्यहाँबाट चाहिँ व्यवस्थापन हुन सक्छ कि।
हजुर। जस्तै सर जानकारीमा आए अनुसार रासायनिक मलहरू कम गर्दै जैविक मलहरूको मात्रा बढाउँदै गयो भने पनि रोग किराहरू कम लाग्छ भन्ने कुरा पनि छ र व्यवहारमा चाहिँ कम आइरहेको छ। यसलाई प्रभावकारी बनाउन चाहिँ के गर्न सकिएला?
अब यसलाई प्रभावकारी बनाउन के छ त भन्दा जस्तै अब यस्ता यिनी हाम्रो जैविक विषादीहरू भयो होइन, अनि यी कुराहरूले के छ त भनेपछि जस्तै आजको आजै काम गर्ने अलिक हुँदैन, गाह्रो हुन्छ कि। जस्तै के मैले भने जस्तै त्यो पहिला हामीले हालेको चिज त्यो फैलिनु पर्यो, बढ्नु पर्यो, अनि बल्ल त्यसले काम गर्दै जाने भयो।
हजुर हजुर
दिगो रूपमा चाहिँ व्यवस्थापन हुने भयो तर तत्काल भएन।
हजुर
त्यो कारणले हामी यसलाई क्रमिक रूपमा चाहिँ यसलाई बढाउँदै बढाउँदै गयौँ भनेपछि अन्ततोगत्वा चाहिँ यसले चाहिँ हामीले दिगो रूपमा चाहिँ व्यवस्थापन गरेर हामीले लामो समयसम्म चाहिँ राम्रो उत्पादनहरू चाहिँ लिन सकिन्छ कि।
हजुर हजुर हजुर
अब रासायनिक कुराहरूमा जाँदै गर्दाखेरि के हुन्छ त भन्नुहुन्छ भने अब हामीले हालेका त्यस्ता रासायनिक विषादीहरूले गर्दाखेरि त्यो माटोमा अथवा ती जीवाणुहरूमा कस्तो प्रभाव परिदिन्छ त भन्दा ती जीवाणुहरूले त्यसलाई सहिदिन्छ, फेरि तपाईँको सहन सकिने क्षमता विकास हुँदै जान्छ त्यो जीवाणुमा।
हजुर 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 हजुर।
त्यो कारण आज हालेको डोजले भोलि काम नगर्न सक्छ।
ए
अनि फेरि कस्तो हुन्छ त भन्दाखेरि अर्को फेरि त्यो रसायनलाई नै पचाइदिन्छ। त्यस कारणले गर्दाखेरि अब त्यो रसायनले काम गर्दैन, हामी अर्को रसायनमा जानुपर्ने हुनसक्छ, अर्को रासायनिक विषादीमा जानुपर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि त्यो त अब कहिलेसम्म जाने होइन, अनि हाम्रो खर्च पनि बढ्दै जाने भयो, वातावरण पनि बिग्रिँदै जाने भयो। त्यस कारणले गर्दा
भनेपछि जसरी पनि अब हामी रसायन कम गर्नुको विकल्प छैन, होइन त?
विकल्प छैन। दिगो उत्पादन हामी जाने हो भने यसरी चाहिँ यस्ता जैविक विधिहरू होइन, यस्ता माटो उपचार गर्ने पनि मैले अन्य विधिहरू भने जस्तै अवायवीय माटो निर्मलीकरणका विधिहरू, यस्ता प्राङ्गारिक विधिहरू अप्नाएर चाहिँ हामीले दिगो रूपमा माटोलाई व्यवस्थापन गर्न सकिन्छ।
हजुर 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 हजुर।